यो म अहिले गाडी बोलाएर हालिदिन्छु।
ठिक छ, त्यो भन्नु होइन, अहिलेसम्म भन्न आउनु भएको छैन।
कतिचोटि भने मैले क्या, कहाँ भने छैन। त्यो माइक बजाएको के गरे त?
मेरो यहाँ सुन्नु त, यो हटाइदिन्छु म, हामी हटाइदिन्छु मैले।
गीत गाएको होइन नि, महानगरपालिकाको गाडीले माइक बजाउँदै आएको गीत लाग्यो तपाईँलाई, दोहोरी लाग्यो तपाईँलाई। यो नगर्नुहोस् भनेर सूचना गरेको छैन।
ठिक छ, अब छैन, त्यही भएर म भर्खर सुन्दैछु, हटाइदिन्छु भनिहालेँ।
यो लठुवा कुरा हो दाजु, मलाई माफ गर्नु होला।
हस्,
यो लठुवा कुरा हो, यो टोटल बजारलाई सोध्नुहोस्, यति लठुवा व्यवहार चाहिँ हुँदैन।
होइन ठिक छ, म हटाइदिन्छु भयो।
11 पटक माइक गरेको छु मैले,
ठिक छ, ठिक छ, ठिक छ, ल हटाइदिन्छु, तपाईँले भन्नु।
दारी फुलेको छ न, ब्रेनमा हात्ती छ।
ठिक छ, ठिक छ, म हटाइदिन्छु भयो।
यो निकाल्नुहोस् है
ल।
भाइ हो, यो टस काट्दिन मिल्दैन। अहिले भर्खर 5 पटक भनिसकेको छ। हजुर, माइकले भने बुझिँदैन।
दारी फुल्या छैन सही साहबलाई हेर्ने यसरी।
हजुर, म यहाँ न्यु रोडमा छु राजा, के छ भन त त्यता? होइन, त्यो विषय अहिले छोडिदेऊ। त्यो हिजो टेबलमा भनेको थियो, त्यो दुई तिनवटा टसको विषयमा त्यहाँ गएर एकचोटि पुनः चाहिँ फलो गर त। ए ल ल, त्यो काट्यो झारो यतापट्टिको हटाइदिउँला भन्ने, मेरो लागि हटाउने हो यो।
हटाउँछु भनेर त
तपाईँहरूलाई त 1000 बार भनेको छ, 1000 चोटि माइकिङ भएको छ यहाँ।
एउटा आज मैले राखेको हो त, यहाँ सारा संसारै राखेको थियो त, अनि मैले
अब अरूले जे गरे त्यही गर्ने हो, तपाईँ पनि त्यसो भए
त्यही गर्ने।
मलाई भन्न आएको थियो, अब भनिनँ, भइहाल्यो।
छैन, यो त दादागिरी भएन, अरूले जे गरे त्यही गर्छु भन्नुहुन्छ त।
हटाउने
दाइ यहाँ निक्लिन लाग्यो, यहाँ मोडमा आइपुगेको छ, मोडमा
त्यस्तो त भयो नि।
यो वडा अगाडि बस्नु भन्नु, वडा अगाडि।
उहाँले त्यही भन्नुभयो त, जे गरे उहाँले त नम्र
होइन, त्यहीँ पुरानो वडा कार्यालयनिर बस्नुहोस् न, त्यो भित्रपट्टिको त्यो डबलीमा जानु। ए ल ल, होइन हामी त्यहीँ आउँछौँ। त्यो पेटी त खाली गर्नु पऱ्यो नि। तपाईँकोमा सामान किन्न आउँदा कहाँ यहाँ माथिबाट चढ्ने? यो हालिदिनुहोस्। यो तपाईँहरूलाई 1000 बार भनेको छ, खेतरैको सीमा हुन्छ क्या दाइ। यो त मैले भनेको छु तपाईँहरूसँग, मलाई हिजै गर्दिनँ म। गाडी भएको भए अहिले उठाइदिन्थेँ म। 10 चोटिको हात जोडेको। अनि यो थेतरै होइन, हेपा प्रवृत्ति होइन। तपाईँ यत्रो युथ हुनुहुन्छ, तपाईँले यो ठिक छ हामी यो गर्छौँ, यता अगाडि बढौँ भनेर तपाईँले भन्नुपर्ने।
त्यो सबैले निकाल्छ, पहिला आफूले गर्ने हो।
अब भनिन्जेल निकाल्नुहुन्छ, भोलि उस्तै हुन्छ। सधैँ दिमागबाट यो कम्तीमा मिचा प्रवृत्ति निकाल्नु पर्यो क्या, दिमागबाटै डिलिट गर्नु पर्यो। यो भित्र हाल्नु सबै,
होइन, अर्कोले के गर्यो कसो गर्यो भन्दा नि पहिला सुरुवात आफूबाट गर्नु पऱ्यो क्या। आफूले केही नगर्ने, अरूलाई मात्र लगाएर हुन्छ।
यो भित्र हालिदिउँ त, यो सबै भित्र हाल्नु।
एउटा हटाउँदै आज उहाँ हेरेर बसिरहनु भएको छ, हटाउनु पर्दैन उहाँलाई।
तल्लो सिँढी खाली गर्नु, यो बाहिर भएन, यो बाटो चेपिएन। हेर्न यहाँ मान्छे हिँड्दा ठोकिन्छ, एउटा बाइक राख्ने ठाउँ छैन। ओ भाइ यो निकाल्नु यो। अनि यो कहिल्यै हुनु भएन।
हुन्छ।
त्यो अहिले भनिन्जेल यहाँ आयो, अर्काले राख्यो, अनि मैले राखेँ।
भोलि कति बजे गाडी आउँछ सर यहाँ यो यहाँ उठाउनुलाई?
यो अहिले नेक्स्ट राउन्डमै आइहाल्छ नि। यो यहाँ भन्ने काम सब एक लाइन खाली हुनुपर्छ। यो भित्र राखिदिउँ, भित्र।
पेटीमा हाम्रो पेटीमा पनि राख्नु नपाइने हो कि बाहिर?
यो हाम्रो पेटी होइन भाइ, तपाईँको घर सटर ढोका भएपछि त्योभन्दा बाहिर तपाईँकोमा आउने ग्राहक होला, तपाईँको चाहिँ अतिथि होला, जो होस् त्यो उभिने हिँड्ने ठाउँ हो क्या। यो पनि मेरो भनेर यो व्यापारिक ठाउँ भएको कारणले इन्ची इन्चीमा लोभ गर्छ मान्छेले। यो पेटी हिँड्ने हो। यहाँ सडकमा गाडीको भिड भयो भने मान्छे त्यति हिँड्दिँदा तपाईँलाई नोक्सान हुन्छ के भन्नुहोस् त? हुन्छ। यति यङ हुनुहुन्छ, त्यति कुरा मलाई सोध्ने होइन। स्याबास तपाईँहरूले गरे ठिक छ, म पनि लागेँ भन्न सक्ने छाती हुनुपर्छ भाइ, अनि मात्रै देश बन्छ क्या।
ढुकुरे छातीले हुँदैन। यो के हो त माथि सही साहब
यो अनि यो सर, यो टस यो आज बेलुका निक्लिन्छ कि भोलि 10 बजीसम्म निक्लिन्छ?
भन्नु पर्यो कहिले निस्किन्छ?
भोलिसम्ममा निक्लिनु पर्यो। भाइ राजा, यतिले पृथ्वी उम्रिँदैन, यो निकाल्दा त्यो माथिकै यसो गर, म्याट मात्रै राख।
यो माथिको ब्यागहरू के हो त? यो सही साहब त्यो के हो माथिको?
त्यो माथिको ब्याग अब त्यो त्यस्तै हो,
हो, यो भित्र राखिदिनुहोस् है, यो यसरी राख्न मिल्दैन, यो दुइटै भित्र राखिदिनुहोस् है, यो यसरी तेर्स्याउन मिल्दैन। यो कसको यो?
यो निकालिदिनु
यो साउजी, साउनी, एकचोटि यता हेर्नुहोस् त।
मिल्दैन।
यो यसरी राख्न मिलेन साउजी है, यो निकालिदिनुहोस् है। यहाँ सिँढी छ, सिँढीबाट यता बेन्ची हालेको यो राख्न मिलेन नि त सर।
यो बाहिर फलामको ट्रे चाहिँ राख्न भएन, यो सामान पनि भित्र हाल्दिन पर्यो।
यो के तानिदिउँला भन्दा नि यो सामानलाई भित्र तान्न पऱ्यो नि भयो।
ए हुन्छ हजुर,
अब हजुरहरूले नै कुरा नबुझिदिए त कसले बुझ्ने हो?
हामीले तान्न अलिक मिलेन, हजुरहरूले तान्नुहोस् क्या। यति बाहिरको व्यापारी त यस्तो भएपछि गल्लीकोलाई के भन्ने सर हामीले?
ए हुन्छ हजुर, हुन्छ। ए तान्ने ल तान्ने।
यो भित्र राखिदिनुहोस् र यो फलामको पनि निकालिदिनुहोस्।
यता सुन्नु, यता सुन्नु, यो अहिले निकालेर अलिक बेला नहाल्नुहोस्, यसरी राख्न मिल्दैन।
दाइ, हजुरले यो भर्टिकल नराख्नु, त्यसलाई राख्न आवश्यक छ भने सानो बनाएर फ्ल्याटमा भित्तैमा टाँसेर राख्नु। हो, त्यसो गर्नुहोस् है।
त्यस्तो कुरा होइन।
यहाँ यो भएन भने दिनभरि बाइक
यहाँ चाहिँ नि यो नन स्टप यहाँ चाहिँ गाडी 365 दिन रोक्छ यहाँ। इन the morning 7 बजेदेखि लिएर बेलुका 9 बजीसम्म यही रोक्छ। त्यही कारणले गर्दा हामी यो बाध्यताले होइन, यत्रो किन खर्च गर्ने, मैले यो खर्च गर्ने केही मतलब छ?
तपाईँ सबै टोलभरिलाई सोध्नुहोस् होइन, दिनभरि गाडी बाइक।
अब यो अरू चिन्ता गर्न भएन
होइन, यतिमा मात्रै रोक्छ कि अरू ठाउँमा पनि रोक्छ?
तपाईँले यहाँ गाडी हटाउनुहुन्छ भने अहिले नै
हामीले त यो आफ्नो सुविधाको लागि
यो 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 उखेल्दिन
हटाइदिन्छु म।
दुईटा
पऱ्यो।
हुन्छ। अब यसको लागि यहाँ गाडी
पसलमा हिँड्नलाई पनि
होइन, एउटा प्रब्लम ल्याउन यो सयौँ मान्छेलाई प्रब्लम हुने अवस्था खडा नगर्नुहोस् होइन।
सुन्नु गाडी यहाँ हट्छ कि हट्दैन भने, गाडी हट्छ कि हट्दैन? सुन्नु न, गाडी हट्छ कि हट्दैन?
गाडी हटिहाल्छ अरे, गाडी नहट्ने हुन्छ,
100% कन्फर्म हो
यहाँ हामीसँग झगडा गर्न पनि बाइक रोकेर जान्छ,
ट्राफिक छ
हजुर।
यहाँ नरोक्नु
तर होइन, सुन्नु न, अब तपाईँको यत्रो चाहिँ
यो त रोड हो नि त, रोक्ने त उसले कारवाही भोग्छ नि त।
होइन। ल केही भएन अरे, तपाईँले यो सडकमा तगारो हाल्न मिल्छ?
हामीले खुसीले राखेको, सुन्नु न, यहाँ सुन्नु न, मिल्दैन, मिल्दैन, हामीले मिल्दैन, मिल्दैन।
मिल्छ होइन? यति यति भन्नुहोस् ल, गाडी हटेन अरे, सडकमा गाडी कुद्छ, कसैले रोक्यो, दिनभरि राखिदियो, मान्नुहोस् न,
होइन, रोकिराख्न पार्किङ गर्न पाइए पाइँदैन।
होइन। यहाँ गाडी भयो भने चाहिँ कसलाई फोन गर्ने त?
मान्नुहोस् न। अनि त्यो भएका कारणले तपाईँले फलामै गाडेर
एउटा त्यो दिदियो
यो म अहिले तपाईँको राइट now चाहिँ
सडकमा तगारो हाल्न मिल्छ?
ट्राफिक भन्दा पनि उहाँलाई
हटाइदिन्छु, अहिले नै हटाइदिन्छु होइन।
ल राइट now हटाइदिनुहोस्, हटाइदिनुहोस्, कुरो सिद्धि हो।
तर हजुरहरूको गाडी चाहिँ हट्छ कि हट्दैन?
त्यो कुरा कम्प्लेन गर्नुहोस् न।
सर त्यतिखेर गाडी हटेन भने तपाईँले ट्राफिकलाई फोन गर्नुहोस् न, ट्राफिकलाई फोन गर्ने सेवा छैन
सही साहब, हाम्रो
ट्राफिक छ,
त।
तपाईँ त व्यापारी हो, तपाईँले के
होइन, वास्तै गर्दैन, तेर्दै
ट्राफिक छ नि त,
सुन्नुहोस् न
तेर्दैन, कसैले तेर्दैन।
गर्छ, त्यो कम्प्लेन गर्न पर्यो नि।
सर, तपाईँले के भन्नुभयो भने गाडी हटेन भने म यो हटाउँदिनँ जस्तो कुरा गर्नुभयो।
सुन्नु
त्यसो भए त यो वरिपरि सबैले अब यो राख्ने,
होइन, सुन्नु न, पार्किङकै आफ्नै घरको पार्किङ जस्तो गरी राख्न त पाएन होला नि त। यहाँ त गाडी तपाईँको ट्राफिकले चिट काट्छ सुन्नु न, यहाँ सुन्नु, कुरा त सुन्नु न।
तपाईँहरूले खबरदारी उहाँलाई गर्ने नि त, पार्किङ जसले गर्दैछ खबरदारी गर्ने कि?
अब हामीले खबरदारी गर्न नि मिल्दैन, केही पनि मिल्दैन होइन।
ट्राफिकको लागि
हाम्रो यहाँ बारम्बार हजारौँ लाखौँचोटि कराइसकेको छ, झगडा भइसकेको छ, दुनियाँ भइसकेको छ। मेरो पनि यहाँ इच्छा छैन कि यो खर्च गर्ने। सुन्नु, यो मात्र होइन, मैले
धेरै मानिसहरूले चाहिँ जो पहिला चाहिँ अलिअलि रुष्ट थिए, ती रुष्ट भएका मानिसहरू पनि अहिले तपाईँको चाहिँ बिहान बेलुकाको 6 बजेदेखिबाट 9 बजेसम्म, फेरि भने है बेलुकाको 6 बजेदेखिबाट 9 बजेसम्म जुन चाहिँ हामीले त्यो व्यवस्थापन गर्दै हिँडिरहेका छौँ नि, त्यसमा हिजो तपाईँका रुष्ट भएका मानिस पनि अहिले हाम्रो अभियानमा जोडेर तपाईँहरूले गरेको काम रहेछ, राम्रो रहेछ, हामीले कसैलाई काखा पाखा गर्न खोजेको होइन रहेछ, तपाईँहरूले त समग्रमा सबैको लागि गर्न लाउनु भएको छ भनेर त्यो पनि खुसी भएर अहिले आम मानिसले हाम्रो अभियानमा जोडिनु पनि भएको छ।
मेयर साहबलाई के छ तपाईँको सुझाव? यो न्यु रोडमा थप के गर्नु?
अझै त्यो पटक पटक आएर चाहिँ उ चाहिँ गर्नै पर्छ है, अनुगमन गर्नुपर्छ, निगरानी गर्नुपर्छ।
अनुगमन गर्ने नगरिकन हुँदैन, यसलाई अनुगमन हुन्छ भाइ, यो अनुगमन हुन्छ। स्वच्छ हराभरा सुन्दर काठमाडौँ बनाउन हामी अगाडि बढ्छौँ।
धन्यवाद।
गर्छ होइन, त्यसो भयो हुन्छ नि, त्यस्तो हुन्छ नि, हुन्छ होइन।
दसैँको मुखैमा यो सब हटाउनु पर्दा होइन,
आफ्नो हाम्रो त आफ्नै यहाँ घर भए पनि अलिक टाइम पास मात्रै गरेको यो टाइम पासमा 1 बजे बस्ने आउने, 5 बजे घर जाने।
जो सबै स्वतन्त्र
भनेपछि तपाईँहरूको टाइम पासले चाहिँ अलिकति महानगरलाई अस्वस्थै बनाएको रहेछ।
हिजोका दिनमा पार्टीहरूले गर्न नसकेको काम अहिले एउटा स्वतन्त्र है, एउटा स्वतन्त्र एउटा राम्रो व्यक्ति नै आउनु पर्दो रहेछ एउटा राम्रो गर्नको लागि।
अहिले गरे राम्रो छ, राम्रो भयो। अब मन्दिरले गर्ने नसके बालिसाले गर्ने भएको त ठिकै भयो नि त, के भयो त होइन।
दुःख त लागेको छैन तपाईँलाई हटाउँदा?
ढुक्क त लागेको छैन, ढुक्क त लागेको छैन। हुने त हुन्छ, ढुक्क लागे पनि मान्छे छ त, हो कि होइन? छन् त आफ्नो मान्छे दुःख छ, तैपनि अब हामी पसल राख्नै पर्ने भने पनि छैन, तैपनि हाम्रो टाइम पास गर्नेलाई मात्रै त्यो बाह्र पकाउने, मोमो पकाउने।
आफ्नो ठाउँमा दुःख छ तैपनि होइन।
राम्रो काम चाहिँ बालेनले गरेको।
हजुर गरेछ, गरेछ, राम्रो गरेछ।
हस्।
ल ल।
सकेन ती लगानी गर्ने व्यापारीहरू
जस्तो म यहाँ पनि छु भने मेरो पसल उहाँ ओपन भइसकेको छ।
भनेपछि बिस्तारै तपाईँ यहाँ छोड्नुहुनेछ,
म यहाँ छोड्ने पक्षमा छु।
अन्य व्यापारीहरू पनि अब छोड्दै हुनुहुन्छ भने।
हजुर हजुर हजुर, किनभने अब जस्तो न्यु रोडबाट अब तपाईँको गाडी नै बन्द गर्ने कुराहरू पनि आइरहेको छ। गाडी बन्द भयो भने त भोलिको डेटमा त यहाँ त जुन एउटा पुरातात्विक अब यो छ नि त, र हनुमान ढोका एउटा यो त विदेशी पर्यटकको लागि घुम्ने ठाउँ हो कि यो भनेको स्पेसल्ली। अब यहाँ तपाईँको व्यापार भनेको अब।